नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
धियां हृदयेषु बुद्धि।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला नौलो आवाज हेर्दै हुनुहुन्छ। एका बिहानै हामी नेपाल स्नेही काख पुग्यौँ। हामी नेपाल स्नेही काख पुग्दा हामीले यो दृश्य देख्यौँ। यो दृश्य भने पूजा आराधनाको दृश्य हो। दर्शकवृन्द, श्री नेहा पोखरेल जो नेपाल स्नेही काखमा निरन्तर पवित्र मनले सेवा गरिरहेकी छिन्। दर्शकवृन्द, केही समय अगाडि दाङमा गएर हिलो खाँदै गर्नुभएकी जो गर्भवती महिला पनि हुनुहुन्थ्यो, ती महिला ती आमालाई नेपाल स्नेही काखमा ल्याइन् र उपचार गरिन्। उपचार गरेर उनलाई ठिक बनाउने क्रममा दुई सन्तानको जन्म त्यही आमाबाट भयो जो बाटोमा हिलो खाँदै हुनुहुन्थ्यो। हो, त्यही आमाले जन्म दिनुभएका नानी र बाबुको आज पास्नीको पूजा भइरहेको छ नेपाली स्नेही काखमा। जन्म दिने आमालाई अझै पनि थाहा छैन कि उहाँको सन्तान छन् भनेर, कारण उहाँ अस्वस्थ हुनुहुन्छ, उहाँलाई ठिक पार्ने कोसिस गरिँदैछ। तर श्री नेहाले आफ्नै सन्तान मानेर आफ्नै सन्तानभन्दा बढी माया दिएर हुर्काइरहेकी छिन्। श्री नेहालाई नौलो आवाजको पटक पटक सलाम छ।
हजुर, thank you so much.
आरामै हुनुहुन्छ?
आराम छु।
हजुर, हामीले आज विशेष गरी हामीले अगाडि पनि मैले दर्शकलाई जानकारी गराइसकेको छु, नानी र बाबु काखमा हुनुहुन्छ होइन, एकदम खुसीको माहौल रहेको छ। तर अलिकति स्मरण गर्न चाहेँ मैले त्यो दिनलाई होइन, जुन दिन चाहिँ नानीहरू जन्मिएका थिए होइन, त्यो दिनलाई थोरै स्मरण गरिदिनुहोस् न।
नानुहरू जन्मिँदा भन्दा पनि त्योभन्दा पहिला होइन, जो उहाँको आमा जुन अवस्थामा आउनु भएको थियो, यहाँ प्रेग्नेन्ट आउनु भएको थियो, दाङमा हिलो खाइरहेको महिला होइन, अहिले चाहिँ यो खुसीको माहौल होला जस्तो थिएन। बाबु जन्मिँदा जन्मिँदै उहाँ दौडिनु भएको थियो होइन, संरक्षक त बाथरुममै जन्मेको थियो। अनि एकदमै गाह्रो थियो बच्चालाई बचाउनलाई। सहमतिलाई चाहिँ क्याल्सियम र भिटामिन डीको कमी होइन, बच्चा 7 दिनसम्म पनि रुन्थेन कि, त्यस्तो अवस्था थियो। पिआइसीमै हामीले गरेको अवस्था थियो भने संरक्षकको त सबैलाई सुरुदेखि नै थाहा छँदैछ होइन, उसलाई टाउकोमा प्रब्लम थियो, किनभने ऊ चाहिँ जन्मिँदा जन्मिँदै आमा चाहिँ दौडेको भएको भएर कि उसको टाउकोमा प्रब्लम थियो। तर आज आएर चाहिँ सबैको प्रार्थनाले यो सुनौलो दिन आएछ। हजुर, एकदमै खुसीको दिन आएछ।
जस्तै अहिले त अब लामो समय नै भइसक्यो होइन, नानी बाबु जन्मेको लगभग 6 महिनाको हाराहारी अथवा छोएको दिन भनौँ न होइन, आइसक्दाखेरि आमाले नानीहरूलाई यसो भेट्ने हेर्ने त्यस्तो केही छ कि छैन?
आमाले वास्तै गर्नुहुन्न, उहाँको आमालाई नै दिसा पिसाब धोइदिनुपर्छ हामीले होइन, खाना खुवाइदिनुपर्छ। उहाँले खाना खायो भने पनि पुरै शरीरमा लाउनुहुन्छ, त्यस्तो अवस्थामा छ। अझै उसलाई तेल सेल लगाएको देख्यो भने ढुङ्गा पो हान्नुहुन्छ, त्यस्तो खालको छ कि उहाँको दिमागको हालत ठिक छैन होइन। तर हामी प्रार्थना गरौँ उहाँको आमालाई ठिक भएर उहाँको आमाले आफ्नो बच्चालाई काखमा लिन सकोस्, हामी विस गर्न सक्छौँ।
हजुर, जस्तै अब आज पास्नीको दिन, खाना खुवाउने दिन होइन, नानी बाबुलाई काखमा राख्नुभएको छ, यो खुसीको माहौल पनि छ, यो दिन आजै जुराउन कसरी सक्नुभयो?
यो चाहिँ कस्तो गर्नु पर्दो रहेछ नि, छोरी मान्छेको चाहिँ 5 महिना, छोरा चाहिँ 6 महिना हुनुपर्ने रहेछ कि भात खुवाइ गर्नलाई। अनि हाम्रो चाहिँ दिनले चाहिँ 6 भयो, महिना ए सरी दिनले चाहिँ 5 भयो, महिनाले 6 लाग्यो, त्यो मिलाएको भएर आज मिलाएको, त्यो डे गुड डे पारेको। हजुर।
हजुर, यो रमाइलो माहौल छ होइन, नानी बाबु एकदमै भविष्य सफल बनोस्, हामी यही कामना गर्छौँ होइन। धेरै दर्शकले हेर्दै हुनुहुन्छ होला, नानी बाबुको लागि कसैले केही तपाईँहरूलाई साथ सपोर्टको लागि केही गर्नुभएको छ कि छैन होइन, अनि गर्न चाहनेहरू पनि धेरै हुनुहुन्छ, सबैलाई मिलाएर के भन्न चाहनुहुन्छ?
पहिला त सबैभन्दा पहिला धन्यवाद होइन, यही बच्चालाई म होइन, यही बच्चालाई चाहिँ म हेर्छु भनेर चाहिँ कोही पनि आउनु भएको छैन। कसैको बर्थडे तिथि एनिभर्सरीमा के ल्याइदिउँ त बच्चालाई भन्दा एउटा ल्याक्टोजिन होइन, डाइपर भनेर हुर्क्या छ। तर म यो बच्चालाई चाहिँ टोटल्ली म हेर्छु भन्ने आउनुभयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो। अझै बाबु त अहिले सानो छ, भर्खर 5-6 महिना त भयो होइन। अब 2 वर्ष भएपछि चाहिँ एजुकेसनको कुरा आउँछ होइन। कसैले होइन म एजुकेसनलाई मात्र सपोर्ट गर्छु बच्चालाई भने पनि यो बच्चा भोलि गएर राम्रो व्यक्ति बन्न सक्छ। अहिलेसम्म त हुनुहुन्न, तर हातेमालो गरिदिनु भने हामी आभारी हुन्छौँ।
हजुर, नानी बाबुको आमालाई ठिक हुने सम्भावना कतिको छ, कहिलेसम्म ठिक हुन सक्नुहुनेछ, यसो अवलोकन गर्दाखेरि हजुरहरूको रिसर्चले के देखाउँछ?
उहाँ पहिला हेरेर त धेरै हुनुभएको, पहिला चाहिँ त्यही फोहोरमै खाइराख्ने भएको होला भएर होला उहाँले मलाई भोक लाग्यो भन्न सक्नुहुन्थेन, डस्टबिनै केलाउन जानुहुन्थ्यो, जहाँ हिलो सिलो छ त्यही खान जानुहुन्थ्यो होइन, त्यस्तो गर्नुहुन्थ्यो। अहिले चाहिँ मलाई भातले भन्न सक्ने हुनुभएको छ।
होइन, ओइ आइस नमस्ते गर्न सक्ने हुनुभएको छ होइन। अब हामी प्रार्थना गरौँ, हामी नेपाली स्नेही काखलाई सबैले प्रार्थना गरिदिनु भएर, सबैले प्रेम गरिदिनु भएर कति बिरामी हामीले घर पठाउन पनि सफल भएको छौँ नि त। उहाँलाई पनि स्वस्थ हुनको लागि सबैको प्रार्थनाको आवश्यकता छ। यो सबैको प्रार्थना भयो भने चाहिँ अवश्य हामी छिटोभन्दा छिटो उहाँलाई स्वस्थ देख्छौँ।
आज रमाइलो माहौलमा छौँ, दुईजना नानी बाबु काखमा राखिरहँदाखेरि थोरै खेलाइदिनु न दर्शकलाई अलिकति रमाइलो होइन।
ए छिस गऱ्यो भने चाहिँ ऊ हाँस्छ कि, छिस खै हाँस्यो, छिस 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 सहमति। ऊ चाहिँ अलि हाँस्न उसलाई हँसाउन अलिक गाह्रो छ होइन, ऊ अलि घमक्क त्यो महारानी जस्तै बस्छ होइन, ऊ चाहिँ छिटो छिटो हाँस्छ कि। कालु भुन्टु पुकुन्ड्रो ढुन्टु पुकुन्ड्रो ढुन्टु पुकुन्ड्रो। मेरो दुइटा यो ऊ चाहिँ अब आइहाल्यो, सरकार भइहाल्यो होइन, ऊ महारानी भइहाल्यो। हजुर
धेरै दर्शकले यति बेला हेर्दै हुनुहुन्छ होला, तपाईँहरूको टहरा निर्माणको काममा पनि अस्ति केही सहयोग आएको छ होइन, त्यो सँगसँगै अन्य सहयोगहरू र तपाईँहरूको सुरुवात गर्ने दिन कहिलेदेखि सुरुवात गर्दै हुनुहुन्छ टहरा निर्माणको लागि, र साथमा चाहिँ देश तथा विदेशमा रहने धेरै सहयोगी मनहरूले अझै पनि सहयोग गर्न चाहनुहुन्छ टहरा निर्माणको लागि, हामीलाई धेरैभन्दा धेरै उहाँहरूको साथ र मायाको खाँचो छ होइन, त्यसको लागि के भन्नुहुन्छ उहाँहरूलाई, कस्तो साथ सहयोगको अपेक्षा गर्नुभएको छ?
हजुर हजुर। सुरुवात त भइसक्यो होइन, एउटा यसो बत्ती ल्याउन सक्ने छाप्रो बनिसक्यो। अब यो तिहारपछि चाहिँ अझै विस्तृत रूपमा जाने हाम्रो प्लान छ। त्यसमा अब हाम्रो लगभग हामी 45% 50% भए पनि 50% त अझै अधुरो छौँ। सबैको हातेमालोको आवश्यकता छ। सम्पूर्णले एकचोटि हातेमालो गरिदिनु भने 300 जना मनोरोगी अर्को संरक्षक सहमति जन्मिन नपरोस् अब होइन, यसलाई स्टप गर्नुपर्छ भनेर छिटोभन्दा छिटो त्यो बन्यो भने चाहिँ अर्को मानसिक सन्तुलन गुमेको एउटा आमा चाहिँ बलात्कृत हुन्थेनन् र अर्को बच्चाले जन्म लिन्थेन। त्यसको लागि चाहिँ सबैले हातेमालो गरिदिनु होला। हामीले हाम्रो प्रयास छ र हजुरहरूको पनि सानो प्रयास होस्, त्यसमा हैँसे भयो भने छिटोभन्दा छिटो हुन्छ। हजुरहरूलाई चाहिँ हामी बिन्ती गर्छौँ, हजुरहरू सम्पूर्णले हातेमालो गरिदिनु होला। बर्थडे, तिथि, एनिभर्सरी जसले यो होइन हामीलाई सहयोग गरेर यहाँसम्म आज संरक्षक र सहमतिको यो पास्नी मनाउन सक्ने बनाउनु भएको छ हजुरहरूले नै हो, हजुरहरूलाई नै श्रेय जान्छ यसको। हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। र नेपाली स्नेह काखमा कसरी आउने, के के गरेर आउने भनिन्छ भने चाहिँ हजुरहरूले कल गरेर आउन सकिन्छ। 9860012085मा कल गरेर आउन सकिन्छ। र सबैलाई धन्यवाद। हजुर हजुर, छिस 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 कालु,
नौलो आवाजलाई अमूल्य समय दिनुभएको छ, धेरै धन्यवाद।
Thank you so much हजुरहरूलाई धेरै धेरै यो मौका दिस्यो, आजको यो वातावरणमा सुनमा सुगन्ध सर्दिस्यो नौलो आवाजलाई धेरै धेरै धन्यवाद। God bless you, thank you. दिनले चाहिँ 6 भयो, महिना ए सरी दिनले चाहिँ 5 भयो, महिनाले 6 लाग्यो। त्यो मिलाएको भएर आज मिलाएको, त्यो डे गुड डे पारेको। हजुर
हजुर, यो रमाइलो माहौल छ होइन, नानी बाबु एकदमै भविष्य सफल बनोस् हामी यही कामना गर्छौँ होइन। धेरै दर्शकले हेर्दै हुनुहुन्छ होला, नानी बाबुको लागि कसैले केही तपाईँहरूलाई साथ सपोर्टको लागि केही गर्नुभएको छ कि छैन होइन, अनि गर्न चाहनेहरू पनि धेरै हुनुहुन्छ, सबैलाई मिलाएर के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिला धन्यवाद होइन। यही बच्चालाई म होइन, यही बच्चालाई चाहिँ म हेर्छु भनेर चाहिँ कोही पनि आउनु भएको छैन। कसैको बर्थडे, तिथि, एनिभर्सरीमा के ल्याइदिउँ त बच्चालाई भन्दा एउटा ल्याक्टोजिन होइन, डाइपर भनेर हुर्क्या छ। तर म यो बच्चालाई चाहिँ टोटल्ली म हेर्छु भन्ने आउनुभयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो। अझै बाबु त अहिले सानो छ, भर्खर 5-6 महिना त भयो होइन। अब 2 वर्ष भएपछि चाहिँ एजुकेसनको कुरा आउँछ होइन। कसैले होइन म एजुकेसनलाई मात्र सपोर्ट गर्छु बच्चालाई भने पनि यो बच्चा भोलि गएर राम्रो व्यक्ति बन्न सक्छ। अहिलेसम्म त हुनुहुन्न, तर हातेमालो गरिदिनु भने अब हामी आभारी हुन्छौँ। लागि भन्न सक्नुहुन्थेन, डस्टबिनै केलाउन जानुहुन्थ्यो, जहाँ हिलो सिलो छ त्यही खान जानुहुन्थ्यो होइन, त्यस्तो गर्नुहुन्थ्यो। अहिले चाहिँ मलाई भातले भन्न सक्ने हुनुभएको छ होइन, ओइ आइस नमस्ते गर्न सक्ने हुनुभएको छ होइन। अब हामी प्रार्थना गरौँ, हामी नेपाली स्नेही काखलाई सबैले प्रार्थना गरिदिनु भएर, सबैले प्रेम गरिदिनु भएर कति बिरामी हामीले घर पठाउन पनि सफल भएको छौँ नि त। उहाँलाई पनि स्वस्थ हुनको लागि सबैको प्रार्थनाको आवश्यकता छ। यो सबैको प्रार्थना भयो भने चाहिँ अवश्य हामी छिटोभन्दा छिटो उहाँलाई स्वस्थ देख्छौँ। अब यो तिहारपछि चाहिँ अझै विस्तृत रूपमा जाने हाम्रो प्लान छ। त्यसमा अब हाम्रो लगभग हामी 45% 50% भए पनि 50% त अझै अधुरो छौँ। सबैको हातेमालोको आवश्यकता छ। सम्पूर्णले एकचोटि हातेमालो गरिदिनु भने 300 जना मनोरोगी अर्को संरक्षक सहमति जन्मिन नपरोस् अब होइन, यसलाई स्टप गर्नुपर्छ भनेर छिटोभन्दा छिटो त्यो बन्यो भने चाहिँ अर्को मानसिक सन्तुलन गुमेको एउटा आमा चाहिँ बलात्कृत हुन्थिनन् र अर्को बच्चाले जन्म लिन्थेन। त्यसको लागि चाहिँ सबैले हातेमालो गरिदिनु होला। हामीले हाम्रो प्रयास छ र हजुरहरूको पनि सानो प्रयास होस्, त्यसमा हैँसे भयो भने छिटोभन्दा छिटो हुन्छ। आजको यो वातावरणमा सुनमा सुगन्ध सर्दिस्यो नौलो आवाजलाई धेरै धेरै धन्यवाद। God bless you.